मेयर साहब नमस्कार।
हजुर नमस्कार नमस्कार।
जुन अहिले बाटो बन्दैछ पिच रोड, यसमा त सबैले मेयर साहबले गरेर भयो, मेयर साहबले गर्दा यो उहाँको नेतृत्वमा भयो अथवा नगरपालिकाको नेतृत्वमा भयो भन्छ, के यस्तो चमत्कार गर्नुभयो?
हजुर
यो यस्तो यो सबै ठाउँको आय आर्जनदेखि लिएर आम्दानी बढ्ने, उत्पादन बढ्ने अथवा मान्छेलाई राहत पुग्ने काम कसरी यसलाई सम्भव गर्नु?
होइन, अब यो सघन सहरी अन्तर्गतको कार्यक्रम हो, यो सङ्घीय कार्यक्रम हो। विशेष गरी यो सघन सहरी अन्तर्गतको कार्यक्रम कार्यान्वयनका लागि सङ्घले हामीलाई प्रदान गरेको बजेट कहाँ कार्यान्वयन गर्ने, योजनालाई कहाँ सम्पन्न गर्ने भन्ने कुराको अध्यक्षता मेरै अध्यक्षतामा बैठक बस्ने भएको हुँदा र हामीले कार्यपालिकामा पनि बृहत छलफल गरेर कोहलपुर नगरपालिकाको भूगोलका हिसाबले पनि यो 7 नम्बर वडा अत्यन्तै पछाडि परेको वडाका रूपमा लिइन्थ्यो। त्यसका कारणले हामीले यो सघन सहरी अन्तर्गतको बजेटलाई यो पालि हलदारपुरदेखि लखन गाउँसम्म जोड्ने यो मूल बाटो वा यो प्रस्तावित रिङ रोडमा पनि प्रस्ताव गरिएको बाटो हो। त्यसैले यसमा चाहिँ लगानी गर्नुपर्छ भन्ने मेरो प्रस्तावमा कार्यपालिकाको सबै टिमले सहमत हुनुभयो र यो गत वर्ष बहुवर्षीय टेन्डर भएर यो अहिले चाहिँ निर्माण सम्पन्न हुँदैछ।
यहाँले यो बाटो सम्पन्न गर्दै गर्दाखेरि लो बजेटबाट सम्पन्न हुँदैछ या ठेकदारले काम गर्न सक्ने खालको बजेटबाट हुँदैछ?
होइन, अब यो पहिला सुरुमा हामीलाई 20 करोड बजेट चाहिँ नि प्रस्ताव गरिएको थियो। सरकार फेरबदल भयो, अर्थमन्त्रीहरू फेरबदल हुनुभयो, हाम्रो बजेट चाहिँ नि व्यापक कटौती भयो। 20 करोडको बजेटलाई 12 करोडमा झारियो र त्यो 12 करोडबाट हामीले आय आर्जनको लागि भनेर हलदारपुर चोकमा जुन राममाविको जमिनमा व्यावसायिक सटरहरू बन्दैछ र त्यो व्यावसायिक सटर र यो लखना गाउँसम्म जाने करिब 2 किलोमिटरभन्दा बढी यो चाहिँ नि अस्फाल्ट पिच हो, 5.5 मिटर चौडाइको यो पिच चाहिँ नि जम्मा जम्मी यो सबै व्यावसायिक सटरहरू र यो बाटो गरेर 12 करोडमा टेन्डर भएको हो र यो काम अहिले निर्माण सम्पन्न हुँदैछ। यसले कोहलपुरको विकट भनेर चिनिएको 7 नम्बरको वडालाई केन्द्रसम्म, कोहलपुरको नगरपालिकाको केन्द्रसम्म यसले सहज एउटा पहुँच मार्गको रूपमा चाहिँ नि आम नागरिकहरूलाई सहजीकरण हुन्छ भन्ने लागेको छ।
यो बाटो बन्दै गर्दाखेरि यस क्षेत्रका आम मानिसहरूले उत्पादनसँग कति जोडिएर कतिको आमदानी गर्लान् र त्यो बजारीकरणसम्म पुग्न निम्ति जुन अहिले यहाँले जुन बाटो बनाउनु भएको छ यसले कतिको सघाउ पुऱ्याउनु जस्तो लाग्छ?
अब यसमा तपाईँको उत्पादनको कुरा त छँदैछ होइन। कृषि यो 7 नम्बर वडा यो 14 नम्बरको ठुलो भूभाग चाहिँ कृषिसँग सम्बन्ध पनि राख्दछ। यहाँका किसानहरूको उत्पादनलाई बजारीकरण गर्ने, बजारको गाउँसम्म पहुँच बढाउने कुरामा त यो मार्गले चाहिँ नि थुप्रै सहयोगीकरण गर्छ नै। त्यसका अलावा यहाँका बाबुनानीहरूलाई, स्कुली विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि बजारसम्म पुग्नु पर्दाखेरिको अप्ठ्यारो अवस्था, विशेष गरी अलिकति ग्रामीण भएको कारणले गर्दा यहाँ सवारीका साधनहरू पनि पर्याप्त नपाइने र आम नागरिकहरूलाई पनि शास्ति बेहोर्नु परेको अवस्था लगायत यो सबै कुरालाई यो बाटोले चाहिँ सम्बोधन गर्छ।
अब कोहलपुर नगरपालिकाका मेयर साहब आदरणीय स्वयं उपस्थित भएको यो बाटो गुणस्तरीय छ भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ?
यस्तो छ, अब यो बाटोको योजना कार्यान्वयन चाहिँ नि सहरी विकास मन्त्रालयको कार्यालय नेपालगञ्जमा छ। त्यो कार्यालय मार्फत यो काम चाहिँ नि कार्यान्वयन भइरहेको छ र यहाँ यो गुणस्तरको विषयमा हामी ढुक्क छौँ। यसको सुरुवातीदेखि आजका दिनसम्म त्यहाँको प्राविधिकहरू खटन पटन र पूर्णतया मापदण्डको कार्यान्वयन जुन किसिमले स्ट्रिक्टली गरिरहेको छ, यसले पनि यो बाटो गुणस्तरीय हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
धन्यवाद मेयर साहब। नमस्कार अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यहाँले त विकासको मूलै फुटाएर चाहिँ नि सडक त पिच गर्नुभएको छ, कति किलोमिटर पिच गर्दै हुनुहुन्छ?
यो अहिले खासै हाम्रो भित्र अब 1500 मिटर लगभग पिच हुँदैछ। यो सघन सहरी अन्तर्गतको योजना हो। यसले यो योजनाले 7 नम्बर वडालाई प्रभावकारी बनाउने र 7 नम्बर वडाको वडावासीहरू हिँड्ने मूल बाटो यो 14 नम्बरबाट सुरु भएर यो 7 नम्बरको गाउँ टोलसम्म जाने एउटा एकमात्र बाटो भएको कारणले यसलाई नगरपालिकाका नगर प्रमुखको विशेष पहलमा यो गर्नुपर्छ, यो जसरी भए पनि यो विकास हुनुपर्छ, गाउँ वासीहरू समग्र 7 नम्बर वडाको एउटा यो मूल बाटो हरेक दृष्टिकोणले यो बाटो बन्न एकदमै जरुरी थियो। त्यस कारणले हाम्रो सबैको सहयोगमा यो बाटो चाहिँ भएको हो। 14 नम्बर वडा कार्यक्षेत्रभित्र परे तापनि यसमा दुइटै वडाका वडावासीहरूले यो बाटो प्रयोग गर्ने भए हुनाले यो बाटो बनाउनु पर्ने जरुरी थियो। त्यस कारणले हामीले यो योजना
यो बाटो पिच गर्दै गर्दा कति लागत चाहिँ कति राखेको छ?
यो बाटोको मात्रै लागत होइन, यसमा व्यावसायिक भवन र बाटो गरेर 12 करोडको योजना हो। यो योजना 14 नम्बर, 7 नम्बर र 2 नम्बरमा यो योजना परेको छ।
अब यसले तपाईँको बजारीकरणमा के सुविधा दिन्छ?
एकदमै बजारीकरणमा अब समग्र वडावासीहरू यो मूल बाटो भएका कारणले हरेक चाहे बजारीकरण होस् अथवा गाउँबाट कुनै पनि आफूले उत्पादन गरेको वस्तुहरूलाई बजारसम्म पुर्याउनका लागि पनि यो बाटोले सहयोग गरेको छ र अवश्य पनि बजारीकरणलाई पनि यो बाटोले जोड्छ।
यो बाटो सँगसँगै यहाँले नाली पनि निर्माण गर्नुभएको छ। यो नाली निर्माण पनि कसले गरिदियो?
यो एउटै बजेट हो, त्यही 12 करोड अन्तर्गतको बजेट हो। यो नाली, बाटो र व्यावसायिक भवन हामीले यो तिनवटा क्षेत्रमा काम गरेका छौँ। यो आवश्यक परेको ठाउँमा यसको नाली पनि हामीले राखेका छौँ। जहाँ आवश्यक नपर्ने खालको ठाउँमा नाली हामीले नबनाएको, किनभने बाटोलाई पनि त्यो गाउँसम्म पुर्याउनु पर्ने, 7 नम्बर वडाको मेन बस्तीसम्म पुर्याउनु पर्ने भएको हुनाले 7 नम्बरको बस्ती एकदमै सेन्टरसम्म यो बाटोले छोएको छ र बनेको छ। र त्यही हामी सबैको एउटा त्यो सोच अनुसार त्यो काम भएको छ।
यो 14 नम्बरको कुन ठाउँबाट 7 नम्बरसम्म पुग्दैछ?
हाम्रो यो 14 नम्बरको मेन हामीले नहरदेखि यतापट्टिको बैजनाथपुर मधेसी बस्तीबाट सुरु गरेर 7 नम्बर वडाको एकदम सेन्टर पोइन्ट जहाँ पहिला पिच अगाडि भएको थियो, जहाँ बाँकी थियो त्यहाँसम्म जोड्नका लागि हामीले काम गरेका छौँ र त्यहाँसम्म पुगेको छ।
अब अहिले यो काम गर्दै गर्दा तपाईँहरूलाई समस्या के के परेको छ?
हामीलाई समस्या बाटो विस्तार गर्दाखेरि मेन समस्या त बाटोको जुन आवश्यकता क्षेत्रफल हुन्छ त्यो कायम गराउनका लागि गाउँ टोलवासीका आम नागरिकहरूलाई बुझाउनुपर्छ। बाटो विस्तार गर्दाखेरि बाटोको मापदण्ड यस्तो छ, यसमा यो मापदण्डको बाटो विस्तार हुँदैछ भनेर उहाँहरूलाई सम्झाउने बुझाउने अवश्य पनि उहाँहरूबाट पनि सहयोग भएको छ। यसमा कुनै हामीलाई बाधा अडचन चाहिँ भएन।
तपाईँले यसरी यसो हेर्दै गर्दाखेरि बाटो त अहिले बन्दैछ, पिच हुँदैछ, यो गुणस्तरीय छ वा छैन कसरी थाहा पाउनु भएको छ?
एकदमै यो गुणस्तरीय नै छ एकदमै यसको, किन भन्दाखेरि सघन सहरीबाट बन्ने योजनामा हामीसँग जुन योजना हामीले यो कामहरू भएको छ र सघन सहरी अन्तर्गतका प्राविधिकहरू एकदम निरन्तर यो जुन आफ्नो योजना छ त्यसलाई एकदमै सूक्ष्म दृष्टिबाट निहाल्ने, हेर्ने, त्यसको मापदण्डहरू चेक गर्ने चाहिँ उहाँहरूबाट एकदम राम्रो छ।
भनेपछि तपाईँ पनि यो गुणस्तरीय छ भन्नेमा ढुक्क हुनुहुन्छ, बनाएको 6 महिना भत्किन्छ जस्तो छैन, तपाईँलाई लाग्दैन?
एकदम छ एकदम लाग्दैन त्यस्तो।
अनि यो बाटो बनाउँदै गर्दाखेरि तपाईँलाई वडाबाट सहयोगहरू के के तपाईँले दिनुपर्ने भएको छ?
हामीले चाहिँ यस्तै बाटोहरू बनाउँदाखेरि हामीले उहाँहरूलाई वासस्थान गर्ने, बस्ने, जस्तै उहाँहरूका सामानहरूलाई राख्ने का लागि ठाउँहरू दिने र अन्य कुराहरूमा पनि जस्तै बाटो विस्तार गर्दाखेरि त्यो मापदण्डहरू, बाटोहरू चौडाइहरू पुऱ्याइदिने, गाउँलेहरूसँग सहजीकरण गरिदिने, बाटोको बारेमा जानकारी गराउने यो काम गर्छौँ र उहाँहरूलाई हामीले सहयोग पनि गरेका छौँ र हामीलाई आम नागरिकहरूले सहयोग पनि गर्नुभएको छ।
अहिले अध्यक्षज्यू जताततै हेऱ्यो भनेदेखि यो बाटो बनाउने या नाली बनाउने या जे बनाउने हो त्यो बनाउँदै गर्दाखेरि प्रदेशको मान्यज्यूले बनाए, सङ्घका मान्यज्यूले बनाए, पैसा वाँडा आयो भनिन्छ। अब यहाँहरूको अहिले भर्खरै भन्नु मान्य के अरे मेयर पूर्णप्रसाद आचार्यको पहल कदमी आयो भनेर तपाईँलाई के लाग्छ यो?
होइन, एकदमै, किनभने हामी कार्यपालिकामा पनि छौँ। म वडा अध्यक्ष भएको नाताले पनि यो विकाससँग म एकदम नजिकसँग जोडिएको छु। यो केन्द्रीय सङ्घबाट आएको, सहरी विकासबाट आएको योजना हो। नगर प्रमुखज्यूको नै पहलमा उहाँले यो योजना भित्राउनका लागि एकदमै पहल गर्नुभएको छ। निरन्तर उहाँले आफ्नो उहाँको प्रयासबाट यो योजना कोलपुर नगरपालिकामा परेको हो र कोलपुर नगरपालिका अन्तर्गतको यो योजना 7 नम्बर वडाका वडावासीहरूको एउटा मात्रै बाटो हो। निकास गर्ने बजार जान होस् अथवा विद्यालय जान होस् का लागि एक मात्रै बाटो यो प्रयोग गर्ने, सिङ्गो वडाले प्रयोग गर्ने, 14 नम्बरको आधा वडाले प्रयोग गर्ने बाटो भए हुनाले यो बाटो बनाउनु पर्छ। यो रिङ रोड अन्तर्गतको बाटो पनि पऱ्यो हुनाले यो बाटो विस्तार हुनुपर्छ। विगतका सरकारहरूले बिचबिचमा बाटोहरू विस्तार गरे, जहाँ आवश्यकता सुरु एक कुनाबाट सुरु हुनुपर्छ भन्ने हाम्रो मान्यता र हामीले माग पनि त्यसै गऱ्यौँ। एक छेउबाट सुरु भएको छ यो, यसरी 7 नम्बर, 8 नम्बर, 10 नम्बर हुँदै यो बाटो बन्ने क्रम जारी छ र बन्छ पनि।
धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कोलपुर वार्ड नम्बर 14 का आदरणीय अध्यक्ष नमबहादुर आलेज्यू, उहाँले चाहिँ नि आफ्नो वडामा भएको यो पिच रोडको सन्दर्भमा चाहिँ कसरी बनिरहेको छ र यसमा उल्लेखनीय then अथवा भूमिका कसको रह्यो भन्ने सन्दर्भमा कुराकानी गर्नुभयो। र अब हामी वार्ड नम्बर 7 का अध्यक्षसँग हामी कुराकानी जोड्नेछौँ।
कोहलपुर नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष। अहिले हाल यो चाहिँ रिङ रोड भन्ने जुन यो हाम्रो योजना छ बाटो निर्माणको लागि, यसमा 14 नम्बर हुँदै 7 नम्बरलाई छुने गरी 7 नम्बर हुँदै चाहिँ अगाडि हामीले 8 नम्बरलाई जोड्ने प्रयास हो। अहिले हाल चाहिँ यो योजना रिङ रोड भनेर सघन सहरीको कार्यक्रम हो।
नाम,
रिङ रोड भनेर चाहिँ यो वडा नम्बर 7 सम्म गाउँसम्म चाहिँ अहिले पुगिसकेको छ। यसलाई अहिले मेरो नाम ठग्गा चौधरी।
यहाँको नाम के नि? ठग्गा चौधरी।
हजुर
अध्यक्षज्यू, अब यहाँले यो आफ्नो गाउँसम्म जुन 14 नम्बर हुँदै बाटो जाँदैछ, यो बाटोले त पक्कै पनि यहाँका आम 7 नम्बर वडाका वासीहरू त खुसी भयो होला नि।
हजुर, एकदम एकदम। यो बाटोले गर्दा हाम्रो 7 नम्बर मात्रै होइन कि यो बाटो चाहिँ डुडुवा गाउँपालिकाको पुरै तपाईँको कम्दी चोकदेखि सिधै कोहलपुर जोड्ने बाटो हो। यो बाटो अहिले गुरु योजनामा पनि परेको बाटो हो। तर एकदमै यो बैजापुरदेखि यो राप्ती सोनारीको चाहिँ मान्छे पनि यही बाटो आएर कोहलपुरसम्म आउने गर्छन्। एकदमै बिजी बाटो हो, यसमा धेरै मान्छेको आवत जावत छ। यसले गर्दा यहाँ हामीलाई हम्मे हम्मे परेछ यसलाई कालोपत्रे गर्न। यो गरिसकेपछि
यहाँको वडामा 7 नम्बर वडामा अहिले जुन बाटो बन्दैछ कति मिटर अथवा कति किलोमिटर बन्दैछ?
अब यो रिङ रोड हाम्रो मेरो वडामा लमसम 800-900 मिटर, थोरै कम होला, 1 किलोमिटरको चाहिँ यो योजना छ।
800-900 मिटर चाहिँ।
र बाँकी यो चाहिँ बाँकी 1100-1200 मिटर, लगभग 1200 मिटर भनौँ यो 14 नम्बरमा, बाँकी मेरो 800-900 मिटर 7 नम्बरमा पुग्ने गरी छ।
यो योजना यो जुन योजना छ यो त एउटा सुनौलो योजना भयो होइन।
हजुर,
यो योजना ल्याउनमा भूमिका कसको कति देख्नुभयो?
यसमा सबभन्दा भूमिका भनेको मेयर साहबको अब पुरै भूमिका रह्यो। त्यसपछि हामी वडा अध्यक्ष सबै मिलेर यो चाहिँ नगरपालिका 15वटा वडामध्ये एकदमै पछाडि परेको वडा र यो बाटोघाटो नभएको वडा, एकदमै बाटो एकदमै नमिलेको वडा भएर चाहिँ यसलाई चाहिँ हामीले विशेष प्रयास गरेर यो मेयर साहबको उसमा अगुवाईमा र हामी वडा 14 नम्बरको वडा अध्यक्ष र मेरो उसमा चाहिँ हामीले यसलाई विशेष प्राथमिकता हुने गरी यसलाई चाहिँ यो बाटो चाहिँ निर्माण गर्न खोजेको हो।
तपाईँको वडामा 900 मिटर जति जन बनाउँदै हुनुहुन्छ, त्यो बनाउँदै गर्दा कति लागत खर्च होला जस्तो लाग्छ?
हजुर, अब यसमा अब लागत भनेको मलाई त्यति थाहा हुन्न। अब ठेकेदार साहबको अब ठेक्का भएको हो सघन सहरी योजनाबाट। अब यो चाहिँ ठेक्कामा आएको हो के अरे, हाम्रो कति लागत लाग्यो भन्ने थाहा छैन। तर अनुमान गर्दाखेरि लमसम 1.5-2 करोडको लागतमा यो बाटो 7 नम्बरलाई छुने गरी बन्दैछ। यो पुरै त
भनेपछि कोहलपुर नगरपालिका परिवार अथवा चाहिने मेयर पूर्णप्रसाद आचार्यको क्रियाशीलतामा अथवा देनमा यो बाटो बन्दैछ।
हजुर,
यो बाटो बन्दै गर्दा तपाईँहरूको वार्ड नम्बर 7 का आम वडावासीले बजारीकरण के पाउँछन्, के कुरा त्यहाँबाट उनीहरूले अब बजारसम्म पुऱ्याउनु?
सबै यसमा त सबैको बजारीकरण हुन्छ। आवत जावत यो आफ्नो घरायसी सामानदेखि लिएर यो कृषिको जुन हाम्रो 14 नम्बरको कृषि हाट बजारमा जाने अनि त्यसपछि कोहलपुरको हाट बजारमा जाने, यो एउटा सुविधा पाएर थप चाहिँ अब नेपालगञ्ज आउने जाने, घरको काजकामको लागि बजारमा जाने, सामान ल्याउने, यी सबै काम एकदमै यो सबभन्दा बाटो नै यो मुख्य चाहिँ 7 नम्बरको निकास भएको बाटो यही एउटा बाटो हो। यो हुन पाएपछि सम्पूर्ण जनतालाई चाहिँ सुविधा हुन्छ, धेरैभन्दा धेरै सुविधा हुन्छ।
अब यो बाटो बन्दै गर्दाखेरि तपाईँका वडावासीहरूको भनाइ चाहिँ के पाउनुहुन्छ? अझ अर्को ठाउँ पनि बनाउनु पर्ने अथवा यसलाई फलानु ठाउँबाट घुमाउनु पर्ने अथवा यो जग्गा किचलो केही त्यस्तो के पाउनु हो?
अब यस्तो छ, यो बाटो भइसकेपछि त हामी एकदमै लमसम यो गाउँको लागि पूर्ण रूपले हामी राम्रो हुन्छ। तर थप यसलाई चाहिँ अब यसैलाई चाहिँ हामीले लखना गाउँ हुँदै चाहिँ ठ्याक्कै 7 नम्बर घुमाएर चाहिँ 7 नम्बर छोएर 8 नम्बरलाई जोड्न पाएपछि हामीलाई सिधै कोहलपुरसँग चाहिँ कोहलपुर नगरसम्म हाम्रो चाहिँ जोडिन्छौँ र त्यहाँ जाने आउने एकदमै सजिलो, योभन्दा पनि सजिलो हामी 8लाई जोड्नुपर्छ भन्ने यो योजनाको मान्यता हो र गाउँको माग पनि त्यही छ। यसलाई यति हामीले गरिसकेपछि धेरै राहत हुन्छ र थप यसलाई अझै राम्रो गर्नलाई यो रिङ रोडलाई चाहिँ हामीले 8सम्म जोडिदिनुपर्छ भन्ने चाहिँ सबै गाउँवासीको चाहिँ माग हो।
त्यो माग अनुसार अहिले त्यो कार्यक्रम चाहिँ अथवा त्यो योजना सफल हुने देख्नु भएको छ अहिले तत्काललाई?
अब सकेसम्म हामी सफल पार्नलाई सबै आफ्नो ठाउँबाट लागेको छौँ।
तर यो ठुलो योजना भएर यसलाई चाहिँ अब एउटा मौसमले साथ दिएन र अर्को कुरो हामीले ठाउँ ठाउँमा चाहिँ अब आफ्नो ठाउँबाट लागेपछि कहीँ न कहीँ कतै अलि त ढिलो हुन गयो। तर हामीले पूर्ण रूपले यसलाई सफल पार्नको निम्ति यसलाई रिङ रोड चाहिँ 8 नम्बरसम्मलाई जोड्नको निम्ति हामी मेयर साहबदेखि लिएर हामी सम्पूर्ण सदस्य अनि वडा अध्यक्षभरि हामी यता यसलाई सफल पार्नको लागि हामी एकदमै जिउ ज्यान दिएर हामी लागि परेका छौँ।
अध्यक्ष, अहिले कतिपय ठाउँहरूमा यसरी ठुल्ठुलो यस्तो यो भनौँ न सुनौलो कार्यक्रम हुँदै गर्दा, यत्रो ठुलो लगानीको चाहिँ काम हुँदै गर्दाखेरि अब सङ्घका मान्यले मैले गरेँ, प्रदेशको मान्यले मैले गरेँ, मैले पनि मेरो पनि योगदान छ भन्ने देखिन्छ, सुनिन्छ के बाहिर बाहिर हल्ला सुनिन्छ नि।
हजुर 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 होला होला।
तर तपाईँको देखाइमा नगरपालिकाकै मेयर अथवा नगरपालिकाकै भूमिका रह्यो नि त, अरू कसैको भूमिका यसमा त्यति रहेन।
अब यस्तो छ, अब भूमिका भन्नाले अब योजना आउने भनेको सबै सिस्टम अनुसार आउने हो। तर मेयर साहबको अलिकति के भयो भनाइ के रह्यो भने यो अलिकति यो दक्षिणी बेल्टमा एकदमै पछाडि परेको वडा हो। त्यस कारणले हामी चाहिँ एकदमै पछाडि परेको वडाबाट जानुपर्छ, किनभने अब अरू अरू वडामा चाहिँ अलिअलि विकास भएको ठाउँ हो, तर यो वडा एकदमै पछाडि परेको हुनाले पहिलो प्राथमिकता चाहिँ यो वडालाई चाहिँ दिनुभएको हो। एकदमै मेरो प्रष्ट धारणा छ। र थप यसमा हामीले जुन आफ्नो आफ्नो ठाउँबाट हामीले जो पहल गऱ्यौँ त्यो त हाम्रो छँदैछ, तर मेन पहल भनेको मेयर साहबको then हो भन्छु।
अहिले सङ्घको अथवा चाहिँ प्रदेशको मान्यज्यूहरूले तपाईँको वडामा पिच रोड कहीँ बनाउनु भएको छ?
एकदम बनाउनु भएको छ।
कहाँ बनाउनु भएको छ?
अब
कति किलोमिटर बनाउनु भएको छ?
1 करोडको बजेट लगभग 900 मिटरको चाहिँ एउटा सङ्घीय बजेट हाम्रो सूर्य ढकालजीले हालिदिनु भएको यही वर्ष चाहिँ सम्पन्न भयो त्यो कार्यक्रम। र अर्को थप यो प्रदेशको योजना कालोपत्रे बसन्ती अधिकारी, माननीय बसन्ती अधिकारीज्यूले हालिदिनु भएको त्यो लगभग 500 मिटर त्यो भयो। र अर्को हाम्रो दुर्गा प्रसाद चौधरीजीले हाल्नुभएको बजेटको पनि 500 मिटर कालोपत्रे भएको छ। यो वर्ष 7 नम्बर वडालाई चाहिँ प्रदेशबाट पनि र सङ्घबाट पनि र हाम्रो के अरे यो नगरबाट पनि एकदमै राम्रो बजेट आएको छ। अब यसै गरी निरन्तर हामीले यदि यो वडालाई चाहिँ सहयोग भयो भने पक्कै पनि यो वडाको अनुहार फेरिन्छ। तर अब बिचमा अब गर्दा गर्दै कता कता सबैतिर हेर्नुपर्ने हुन्छ। त्यस कारणले अब यो सालको बजेट अलिक कम कम जस्तो लागिरहेछ, मलाई त्यस्तो महसुस भइरहेको छ। तर अहिले हामीले जुन गतिमा गइरहेछौँ यो गतिमा गयौँ भने पक्कै पनि यो वडाको अनुहार हामी फेर्छौँ।
तपाईँको यो 2 वर्षको कार्यकालमा यो अनुहार 7 नम्बर वडाको अनुहार फेर्नु पऱ्यो भने अब के गर्नुपर्छ?
अब यसैलाई निरन्तरता दिएर अब सबै अब सङ्घ प्रदेश र नगरले चाहिँ सबै आफ्नो ठाउँबाट मैले वडाको तर्फबाट यसै गरी हामीले गर्न पायौँ भने पक्कै पनि हामी सफल हुन्छ र आफ्नो कार्यकालमा हामीले आफूले सोचेको र आफूले चाहेको अनुसार हामीले चाहिँ काम गरेको देखिन्छ।
धन्यवाद।